यो कब्जामै, यो कब्जामै,
ए हो रहेछ यो कब्जा।
जो खेल्छ नि, यो यसरी खेल्छ नि हामीहरूको, यो चाहिँ त्यहाँनिर।
कब्जामा,
त्यही कब्जामै रहेछ टक्कै है।
कब्जाको मुनिपट्टि।
यी यस्तो यस्तो है, यस्तोमा चाहिँ यहाँ क्र्याक भएको रहेछ नि यहाँनिर।
हजुर,
थोरै
ए
कब्जा है कि नहीं हमार यो कप हो।
यहाँ।
त्यो लेकिन त यहाँ त यो सुन भनिरहेको छ, यहाँ हेर्नु न यहाँ।
अँ सुनि पनि रहेछ।
अन्त यसले चाहिँ अङ्कल कसरी के गर्नुपर्छ जोइन्टको लागि?
यसको दबाई लाउनु पऱ्यो अब है।
दुवै ए दिइरहेको छ।
र आजको हाम्रो जुन चाहिँ यो चिकित्सा पद्धति जुन चाहिँ हामीले आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा चाहिँ जुन प्रकारले यो हड्डीको उपचार गर्ने क्रम चलिरहेको छ है, यसरी आज हामी यो एमएम तिराना क्षेत्रमा आज उपस्थित भइसकेका छौँ र यहाँनिर हाम्रो वैद्य हुनुहुन्छ धनबहादुर राईज्यू र धनबहादुर।
कहिले निकालेको दबाई?
र यो अहिले हामीले एक्सरे रिपोर्ट हेऱ्यौँ र एक्सरे रिपोर्ट हेर्दाखेरि लेफ्ट सोल्डरको जुन चाहिँ एउटा जोइन्ट हुन्छ, जोइन्टमा नै क्र्याक भएको रहेछ होइन।
कहिले कहिले
एक हप्ता भयो।
र त्यसैको आधारमा चाहिँ यहाँ चाहिँ अहिले धनबहादुर
निकाल्नु हुँदैन नि, तपाईँ आफैले निकाल्नु हुँदैन नि।
निक्लाइदेवे नि त
राईज्यूले चाहिँ जुन चाहिँ जडीबुटी छ है, यो जडीबुटीको जुन चाहिँ लेप छ, लेप
चिलाउँछ भनेर निकाल्नु।
चिलाउँछ त पुरा, त्यो यो चाहिँ पक्रिनुपर्छ,
लगाउने काम लगभग हड्डीमा जुन प्रकारको दबाई लगाइन्छ है, त्यो चाहिँ लगभग एउटै दबाई प्रयोग गरिन्छ है।
चिलाउँछ नि, पुरा चिलाउँछ। त्यही चिलाएको बेलामा, पक्रेको बेलामा राख्नुपर्छ, निकाल्नु हुँदैन नि।
र अहिले हामी जति पनि देख्यौँ है, यहाँ हाम्रो अहिले यो हाम्रो तेस्रो पेसेन्ट हुनुहुन्छ है, थर्ड यहाँ पेसेन्टसँग चाहिँ हाम्रो यहाँ अहिले यहाँ
म लगाएको काले गर्दा यहाँ
बहुत खोजा
दबाई ठिक गर्ने काम भइरहेको छ है।
कोही बात न, यहाँ त ठिकै नि त, इस जगह है कि
र यसरी नै यहाँनिर हामी यो लेप
कस्तो पहिलाको भन्दा अलिक दुख्नु अलिक आराम भयो?
पहिलादेखि
ठिकै छ।
र भन्नुहुँदैछ यहाँनिर महिना दिनसम्मको यो जुन चाहिँ यो भइसकिसक्यो है। र अब यसमा चाहिँ यो हाम्रो जडीबुटीले के कस्तो असर गर्ने रहेछ है, अलिक उमेर पनि भइसकेको हुँदो रहेछ यहाँनिर है। कति वर्ष पुग्नुभयो अहिले?
60 वर्ष।
60, ए 60 वर्ष पुगिसक्यो भनेपछि 60 वर्ष पुगेको भनेपछि त निकै कति समय लाग्छ उहाँको यो ठिक हुन?
60। अहिले फेरि यो
अब उहाँको दुईपल्ट लाउनुपर्छ।
अब दुईपल्ट है।
दुईपल्ट
योभन्दा अघि पनि लाउनु भएको थियो?
अगाडि लगाएको थिएँ, दुईपल्ट लगाएको थिएँ।
दुईपल्ट
ए अगाडि दुईपल्ट लगाएको। ए अन्त के कस्तो उयो छ अन्त उयो भएको छ?
अन्त अहिले चाहिँ
दुईपल्ट या बेसी बेसी तिनपल्ट अब नभए त्यहाँ हुन्छ, राम्रो हुन्छ।
ए तिनपल्ट है। ए दुख्नु कम्ती भयो के भयो त्यस्तो के छ अहिले?
बेसी पर्दैन। अहिले चाहिँ
पहिलाको भन्दा कतिको छ अहिले उहाँलाई, के कस्तो छ?
पहिलाको भन्दा कस्तो भयो?
आगे से कितना मन है के कहो के
पहिले ठिकै
ठिकै कि नि त बस।
पहिला
पहिलाको भन्दा अलिक राम्रो भयो?
पहिला राम्रो छ, राम्रो छ भनेर
पहिलाको भन्दा राम्रो भयो भन्दैछ।
पहिलाको भन्दा चाहिँ राम्रो छ है। ए अहिले हातहरू चलाउनु त भएको छैन है?
होइन भएको छैन।
भएको छैन, भएको छैन।
कतिको चलाउनु हुँदैछ हात? अलिअलि आराम, अलि हात दुख्छ।
तर दुख्छ नि एकदम।
अब दुईपल्ट त भएको छ दबाई अहिले यसपालि तिनपल्ट भयो।
र यहाँ भन्नुहुँदैछ है हाम्रो वैद्यजीले चाहिँ अब अझै दुईपल्ट तिनपल्ट भयो, अब अझै दुई तिनपल्ट चाहिँ यसलाई अझै कन्टिन्यू गर्नुपर्छ र यस
पाँचपल्ट लाउने, पाँचपल्ट पुऱ्याउनु पर्छ। पुरै दुख्नु जाति दुख्नु आराम भएपछि मात्रै छोड्नुपर्छ, नभए फेरि पछाडि दुख्छ नि त।
र दुख्न कम भएपछि मात्र उहाँले चाहिँ यो जुन चाहिँ पट्टी गर्ने है, मलम गर्ने काम चाहिँ छोड्नु हुने रहेछ है।
राम्रो राम्रो।
अहिले अलिक दुखाइ छ है उहाँलाई, तर पनि पहिलाको भन्दा धेरै नै कम छ भन्ने चाहिँ उहाँको भनाइ छ।
अघि फोनमा बोल्ने को हो? बुहारी? ए।
बुहारी बोल्न आउँछ नि
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ पीडित भनौँ है, यता पेसेन्ट है, जसलाई चाहिँ धनबहादुर राईज्यूले चाहिँ आफ्नो जडीबुटीद्वारा नै यहाँनिर चाहिँ हेर्ने गरिरहनु भएको छ है।
सानो।
अब तपाईँले यहाँबाट खिच।